नमस्कार साथीहरू, हजुरहरूको लागि आज पनि हामीले लोकसेवा आयोगले लिने आपराधिक तर्फको खरिदार वा सोस्र पदको प्रथम चरणको नमुना प्रश्नपत्र लिएर उपस्थित भइसकेका छौँ। यो चाहिँ सेट 2 रहेको छ। यसभन्दा अगाडि चाहिँ हामीले सेट 1 र गत वर्ष सोधेको प्रश्नपत्र हल गरेर यस च्यानलमा राखिसकेका छौँ। यदि हजुरहरूले हेर्नु भएको छैन भने यस भिडियोको डिस्क्रिप्सनमा गएर हजुरहरूले हेर्न सक्नुहुनेछ। आज चाहिँ हामीले सेट 2 गर्नेछौँ। यो चाहिँ 2082 सालको रहेको छ। 50वटा प्रश्नहरू हल गर्नेछौँ, जसमा 30वटा जीके प्रश्न र 20वटा आइक्यू प्रश्न रहनेछन्। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला, हजुरहरूको लागि अति नै उपयोगी हुनेछ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउनुहोला, किनकि हामीले यस्तै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण भिडियोहरू अपलोड गर्ने गर्दछौँ। र यस भिडियोलाई लाइक गरेर आफ्नो राय प्रतिक्रिया पनि कमेन्ट मार्फत लेख्न सक्नुहुनेछ। अब हामी ढिला नगरी प्रश्न उत्तरतर्फ लाग्छौँ। सर्वप्रथम त हामीले 30वटा जीके प्रश्नहरू गर्नेछौँ, त्यसपछि 20वटा आइक्यू प्रश्नहरू गर्नेछौँ। अन्तिमसम्म हेर्नुहोला। अब हामी प्रश्न नम्बर 1 तर्फ जाउँ। दिएको मध्ये पृथ्वीको दैनिक गति रोटेसनका कारण देखिने प्रभाव कुन होइन भनेको छ। अप्सनहरूमा छन् दिन र रात हुनु, ऋतु परिवर्तन हुनु, पूर्वको समय चाँडो र पश्चिमको समय ढिलो हुनु, सूर्य पूर्वमा उदाएर पश्चिममा अस्ताउनु भनेको छ। हजुरहरूले चाहिँ मैले एन्सर भन्नुभन्दा पहिला भिडियोलाई पज गरेर आफूले एन्सर चाहिँ एनालाइसिस गर्न सक्नुहुनेछ। मैले चाहिँ ढिला नगरी सरस्वती भन्दै जानेछु। हजुरहरूले एन्सर पहिला चाहिँ भिडियो पज गरेर त्यो एन्सर चाहिँ आफूले माइन्डमा के हो त्यो सोचेर चाहिँ पछि एन्सर हेर्न सक्नुहुनेछ। यसको सही उत्तर चाहिँ अप्सन बी रहेको छ, ऋतु परिवर्तन हुनु भनेको छ। यो चाहिँ गलत रहेको छ, किनभने दैनिक रोटेसनका कारण ऋतु परिवर्तन हुँदैन, यो चाहिँ वार्षिक रोटेसनका कारण चाहिँ ऋतु परिवर्तन हुने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 2 मा छ, नेपालमा वैदेशिक लगानी तथा प्रविधि सम्बन्धी ऐन कहिले तर्जुमा गरिएको थियो भनेको छ। अप्सनहरूमा छन् विक्रम सम्वत 2035, विक्रम सम्वत 2038, विक्रम सम्वत 2042 भनेको छ। यसको सही उत्तर अप्सन सीमा रहेको छ साथीहरू, विक्रम सम्वत 2038 सालमा तर्जुमा गरिएको थियो। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, हेनली पासपोर्ट इन्डेक्स 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। अप्सनहरूमा छन् 100औं, 101, 99, 102 भनेको छ। यसको सही उत्तर भनेको साथीहरू अप्सन बीमा रहेको छ। 2025 मा हेनली पासपोर्ट इन्डेक्समा चाहिँ नेपालको र्याङ्किङ भनेको 101औंमा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 4 मा छ, विचित्रताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ भनेको छ। अप्सनहरूमा छन् एसिया, अस्ट्रेलिया, अफ्रिका, युरोप भनेको छ। यसको सही उत्तर अप्सन बीमा रहेको छ, अस्ट्रेलिया चाहिँ विचित्रताको महादेश भनिन्छ भने विषमताको महादेश भनेर हामीले एसियालाई चिन्छौँ, योमा नझुकिनु होला। त्यसै गरी प्रश्न नम्बर 5 मा छ, बीपी स्मृति क्यान्सर अस्पताल कुन देशको सहयोगमा निर्माण भएको हो भनेको छ। अप्सनहरूमा छन् भारत, बङ्गलादेश, चीन, अमेरिका भनेको छ। यसको सही उत्तर अप्सन सीमा छ साथीहरू, चीनको सहयोगमा बनेको थियो। त्यसै गरी प्रश्न नम्बर 6 मा छ, दिएका मध्ये कुन नेपालको संरक्षित घरसने जीवजन्तु होइन भनेको छ। अप्सनहरूमा छन् घोडियाल गोही, सुनगोहरो, मगर गोही, अजिङ्गर भनेको छ। यसको सही उत्तर अप्सन सीमा रहेको छ, मगर गोही चाहिँ होइन, बाँकी चाहिँ संरक्षित घरसने जनावरको रूपमा नेपाल सरकारले घोषणा गरेको छ। प्रश्न नम्बर 7 मा छ, प्रमुख वैज्ञानिक आविष्कार र तिनका आविष्कारकहरूको आधारमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। अब यसमा चाहिँ के दिएको छ भन्दा अगाडिपट्टि चाहिँ आविष्कारहरू दिएको छ, कसले कसले बनाए त्यो पछाडि दिएको छ। यसमा चाहिँ हामीले जोडा मिलाउनु पर्ने हुन्छ। अब चाहिँ एमा छ थर्मोमिटर। थर्मोमिटर कसले बनायो भन्दा ग्यालिलियो ग्यालिलीले आविष्कार गरेका थिए। त्यसै गरी मेकमिलन साइकल, त्यसै गरी वासिङ मेसिन भनेको चाहिँ चार्ल्स स्टोन रहेको छ। त्यसै गरी डाइनामो चाहिँ माइकल फ्राडेले आविष्कार गरेका थिए। यस अनुसार चाहिँ हाम्रो अप्सन कुन सही हुने भयो त भन्दा अप्सन डीमा रहेको छ, ए को 4, बी को 2, सी को 1, डी को 3 भनेको अप्सन डीमा राइट भएको छ। त्यसै गरी प्रश्न नम्बर 8 मा छ, साइडवे प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ भनेको छ। अप्सनहरूमा छन् अरुण, वरुण, मङ्गल, शनि भनेको छ। यसको सही उत्तर अप्सन एमा रहेको छ, अरुण ग्रहलाई साइडवे प्लानेट भनेर चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 9 मा छ, हिन्दू धर्मका चार पाउभित्र कुन पर्दैन भनेको छ। अप्सनहरूमा छन् दया, अहिंसा, मोक्ष, सत्य भनेको छ। यसको सही उत्तर भनेको अप्सन सीमा रहेको छ साथीहरू, मोक्ष पर्दैन। त्यसै गरी प्रश्न नम्बर 10 मा छ, प्रत्येक आमाले आफ्नो बच्चा र बिरुवालाई बराबर ममता प्रदान गर्नुपर्छ भन्ने नारा केसँग सम्बन्धित छ भनेको छ। अप्सनहरूमा छन् साइटिस, आयुसियन, जैविक विविधता महासन्धि, ग्रिन बेल्ट मुभमेन्ट भनेको छ।
यसको सही उत्तर अप्सन बीमा छ, ग्रीन बेल्ट मुभमेन्ट रहेको छ यसको सही उत्तर। त्यसै गरी प्रश्न नम्बर 11 मा छ, देखाएका मध्ये कुन भनाइ सही छ भनेको छ। अब हामीले यहाँ सही गलत छुट्याउनु पर्ने हुन्छ। 1 नम्बरमा छ, मानिस मरेपछि नङ र केश अस्तुको रूपमा सेलाउने जाति सतार हो भनेको छ, यो सही रहेको छ। त्यसै गरी 2 मा छ, मर्नेको नाममा चौतारी बनाउनु पर्ने चलन जाति थामी जातिमा रहेको छ भनेको छ, यो पनि सही रहेको छ। त्यसै गरी 3 मा विवाहमा केटाले केटीको र केटीले केटाको रगत चखाएर विवाह सम्पन्न गर्ने जाति भनेको बात्तर हो भनेको छ, यो पनि सही रहेको छ। त्यसै गरी 4 मा राता कमिला भुटेर खाने जाति राउटे हो भनेको छ, यो चाहिँ गलत रहेको छ, किनभने राता कमिला भुटेर खाने जाति भनेको बनकरिया हो, राउटे होइन। अब यस अनुसार चाहिँ हाम्रो अप्सन कुन हुने भयो त भन्दा अप्सन एमा रहेको छ, 1 2 3 ठिक भनेको छ, ए अप्सन एमा छ 1 2 3 ठिक। त्यसै गरी प्रश्न नम्बर 12 मा छ, कृष्ण जात्राको प्रचलन कसले चलाएका हुन् भनेको छ। अप्सनहरूमा छन् गुडकामदेव, मानदेव, जयप्रकाश मल्ल, प्रताप सिंह शाह भनेको छ। यसको सही उत्तर अप्सन एमा रहेको छ, गुडकामदेवले कृष्ण जात्राको प्रचलन चलाएका हुन्। त्यसै गरी प्रश्न नम्बर 13 मा छ, तलका जोडा मध्ये कुन गलत छैन भनेको छ, कुन गलत छैन भनेको छ। अब हामीले विचार गरेर हेरौँ। कफी दिवस मङ्सिर 8 भनेको छ, यो गलत भइहाल्यो। कफी दिवस मङ्सिर 8 नभएर मङ्सिर 1 गते मनाइन्छ। त्यसै गरी चिया दिवस वैशाख 16 गते भनेको छ, यो पनि गलत रहेको छ, किनभने चिया दिवस चाहिँ वैशाख 15 मा मनाइन्छ। त्यसै गरी धान दिवस असार 1 गते भनेको छ, यो पनि गलत रहेको छ। धान दिवस असार 1 गते नभएर 15 गते हो। त्यसै गरी डीमा छ राष्ट्रिय दिवस असोज 3 गते भनेको छ, यो चाहिँ सही रहेको छ, डी राइट एन्सर भएको छ। त्यसै गरी प्रश्न नम्बर 14 मा छ, अपिनप्पा संरक्षण क्षेत्र कुन जिल्लामा पर्दछ? अप्सनहरूमा छन् बैतडी, दार्चुला, बझाङ, बाजुरा। यसको सही उत्तर अप्सन बीमा छ, दार्चुला जिल्लामा चाहिँ अपिनप्पा संरक्षण क्षेत्र रहेको छ। त्यसै गरी प्रश्न नम्बर 15 मा छ, रात दिन अक्सिजन दिने बिरुवा कुन हो भनेको छ। अप्सनहरूमा छन् पिपल, बर, तुलसी, निम भनेको छ। यसको सही उत्तर भनेको अप्सन नम्बर सीमा रहेको छ, तुलसी रहेको छ सबैभन्दा धेरै दिने। अरू पनि छन्, पिपल पनि हो, तर यो तुलसीभन्दा अलिक कम दिन्छ, त्यसैले हामीले तुलसी चाहिँ यहाँ उत्तम एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 16 मा छ, प्रथम अमेरिकी राष्ट्रपति को हुन् भनेको छ। अप्सनहरूमा छन् Abraham Lincoln, George Washington, Roosevelt, Donald Trump भनेको छ। यसको सही उत्तर भनेको अप्सन बीमा रहेको छ, जर्ज वासिङटन चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 17 मा छ, जैविक विविधता सूचना केन्द्र कुन जिल्लामा रहेको छ? अप्सनहरूमा छन् कास्की, ललितपुर, चितवन, सोलुखुम्बु भनेको छ। यसको सही उत्तर अप्सन सीमा रहेको छ, चितवन जिल्लामा जैविक विविधता सूचना केन्द्र रहेको छ। त्यसै गरी प्रश्न नम्बर 18 मा छ, दिइएको समूह ए र समूह बी बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। अब यहाँ चाहिँ ए र बी दिएको छ, त्यसअनुसार चाहिँ जोडा मिलाउनु पर्ने हुन्छ। सन् 1972 मा युएनइपीको स्थापना भएको थियो, यसको सिधा नै भयो। त्यसै गरी सन् 1983 मा ब्रुन्टल्यान्ड आयोगको गठन भएको थियो। त्यसै गरी सन् 1992 मा पृथ्वी सम्मेलन भएको थियो। त्यसअनुसार चाहिँ हाम्रो अप्सन कुन सही हुने भयो त? डीमा रहेको छ, ए को 1, बी को 2, सी को 3 भनेको अप्सन डीमा छ। त्यसै गरी प्रश्न नम्बर 19 मा छ, तलका भनाइ विचार गर्नुहोस् भनेको छ। कमा छ, नेपाललाई शान्ति क्षेत्रको मान्यता दिने पहिलो राष्ट्र चीन हो भनेको छ, यो सही रहेको छ। त्यसै गरी खमा भारतीय स्वतन्त्रता सङ्ग्राममा जेल परेका नेपाली पूर्व प्रधानमन्त्री मनमोहन अधिकारी हुन् भनेको छ, यो पनि सही रहेको छ। यस अनुसार चाहिँ हाम्रो अप्सन कुन सही हुनुभयो त भन्दा अप्सन ए राइट भएको छ, दुवै सही। परीक्षामा पनि यस्तै खालका प्रश्नहरू आउँछन्, हजुरहरूले घरमा यस्तै प्रकारका प्रश्नहरू प्र्याक्टिस गर्नुहोला। अब प्रश्न नम्बर 20 मा छ, गलत जोडा पहिचान गर्नुहोस् भनेको छ। एकमा छ, लामखुट्टे नपाइने देश फ्रान्स हो भनेको छ, यो सही रहेको छ। त्यसै गरी मानिस जस्तै हाँस्ने जन्तु हाइना हो भनेको छ, यो पनि सही रहेको छ। न्यायको प्रतीक मानिने पन्छी हाँस हो भनेको छ, यो पनि सही रहेको छ। टाउकोमा गर्भधारण हुने जीव भनेको कछुवा भनेको छ, यो गलत रहेको छ। अब प्रश्न अनुसार चाहिँ गलत जोडा भनेको यो रहेको छ, टाउकोमा गर्भधारण हुने जीव कछुवा नभएर उडुस रहेको छ। त्यसै गरी प्रश्न नम्बर 21 मा छ, सातौं साफ महिला च्याम्पियनसिप 2024 को उपविजेता को हो भनेको छ। अप्सन नम्बर छन् भारत, बङ्गलादेश, नेपाल, भुटान भनेको छ। यसको सही उत्तर भनेको अप्सन सीमा रहेको छ, नेपाल उपविजेता रहेको छ। हामीले विजेता सोधेको भए बङ्गलादेश हुन्थ्यो। बङ्गलादेश र नेपाल बीच 2-1 ले चाहिँ पराजित भएको थियो नेपाल। त्यसै गरी प्रश्न नम्बर 22 मा छ, सर्वप्रथम मदन पुरस्कार प्राप्त गर्ने महिला को हुन् भनेको छ। अप्सनहरूमा छन् झमक कुमारी घिमिरे, राधा पौडेल, नीलम कार्की, निहारिका पारिजात भनेको छ। यसको सही उत्तर अप्सन डीमा रहेको छ, पारिजात रहेको छ। त्यसै गरी प्रश्न नम्बर 23 मा छ, महेन्द्र राजमार्गले तराईका कतिवटा जिल्लालाई छुन्छ भनेको छ। अप्सनहरू छन् 20, 20वटा, 2वटा, 22वटा, 18वटा भनेको छ। यसको सही उत्तर भनेको अप्सन ए रहेको छ, 20वटा जिल्लाले तराईका जिल्लालाई छुन्छ। त्यसै गरी प्रश्न नम्बर 24 मा छ, साप्टामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को थिए भनेको छ। अप्सन नम्बरमा छन् महेश आचार्य, भेषबहादुर थापा, महेश थापा, कुनै पनि होइन भनेको छ। यसको सही उत्तर भनेको अप्सन ए मा रहेको छ, महेश आचार्यले चाहिँ साप्टामा हस्ताक्षर गरेका थिए। त्यसै गरी प्रश्न नम्बर 25 मा छ, सोह्रौं योजनाले योजनाको अन्त्यसम्ममा बेरोजगारी दर कतिमा झार्ने लक्ष्य लिएको छ भनेको छ। अप्सन नम्बरमा छन् 6%, 5%, 8%, 7% भनेको छ। यसको सही उत्तर अप्सन बीमा रहेको छ, 5% झार्ने लक्ष्य लिएको छ। त्यसै गरी प्रश्न नम्बर 26 मा छ, सार्क ऊर्जा केन्द्र कहाँ रहेको छ भनेको छ। अप्सन नम्बरमा छ नेपाल, भारत, पाकिस्तान, भुटान भनेको छ। यसको सही उत्तर अप्सन सीमा रहेको छ, पाकिस्तानमा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 27 मा छ, तल दिएका भनाइहरू विचार गर्नुहोस् भनेको छ। एकमा छ, भिटामिन बी र डी पानीमा घुलनशील हुन्छन् भनेको छ। यो स्वतः गलत भइहाल्यो, पानीमा घुलनशील भनेको बी र सी हो। त्यसै गरी खमा छ, अन्डामा भिटामिन बी, ए र डी गरी 3 प्रकारको भिटामिन घुल्छन् भनेको छ। यो पनि गलत रहेको छ, किनभने अन्डामा डी, ई, के गरी 3वटा भिटामिन घुल्छन्, तर यहाँ चाहिँ बी, ए, डी भनेको छ, यो गलत रहेको छ। त्यस अनुसार चाहिँ हाम्रो अप्सन कुन सही हुने भयो त भन्दा अप्सन बीमा रहेको छ, दुवै गलत। त्यसै गरी प्रश्न नम्बर 28 मा छ, सन् 2024 मार्च 28 मा म्यानमारमा कति म्याग्निट्युडको भूकम्प गएको थियो भनेको छ। अप्सन नम्बर छन् 7 म्याग्निट्युड, 7.4 म्याग्निट्युड, 7.7 म्याग्निट्युड, 7.9 म्याग्निट्युड भनेको छ। यसको सही उत्तर अप्सन सीमा रहेको छ, 7.7 म्याग्निट्युडको भूकम्प गएको। त्यसै गरी प्रश्न नम्बर 29 मा छ, छैटौं बिमस्टेक सम्मेलन कहाँ र कहिले सम्पन्न भयो भनेको छ। यसको सही उत्तर भनेको अप्सन बीमा रहेको छ, थाइल्यान्डमा भएको थियो, थाइल्यान्डको ब्याङ्ककमा 2025 अप्रिल 4 मा भएको थियो। अब यसभन्दा अगाडि चाहिँ कहिले भएको थियो? पाँचौं शिखर सम्मेलन चाहिँ बिमस्टेकको श्रीलङ्काको कोलम्बोमा 2022 मार्च 30 मा भएको थियो, अप्सन डीमा भएकोमा। त्यसै गरी प्रश्न नम्बर 30 मा छ, बाह्रकुने ताल कुन जिल्लामा पर्दछ? अप्सनहरूमा छन् बर्दिया, डोटी, दाङ, कञ्चनपुर भनेको छ। यसको सही उत्तर अप्सन सीमा रहेको छ, बाह्रकुने ताल दाङ जिल्लामा रहेको छ। अब यति भए जीके प्रश्नहरू। अब जान्छौँ हामी 20वटा आइक्यू प्रश्नहरू। अब आइक्यू प्रश्नहरू कस्तो सोध्छ त त्यो पनि हामीले सल्भ गरेर हेर्छौँ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ? यदि भिडियो मन परेमा लाइक गर्नुहोला। हजुरको एक लाइक, सब्सक्राइब, कमेन्ट र सेयरले चाहिँ हामीलाई हौसला प्रदान गर्ने गर्दछ। यस्तै तपाईहरुले सब्सक्राइब गर्नुभयो, यदि लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो भने हामी यस्तै प्रकारका नयाँ भिडियोहरू ल्याउन चाहिँ हामी उत्सुक हुन्छौँ र भिडियो बनाउन पनि मन लाग्छ। त्यसैले हजुरहरूले नबिर्सेर च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर चाहिँ हामीलाई साथ सपोर्ट गर्नुहोला। हामी पनि लोकसेवा सम्बन्धी यस्तै महत्त्वपूर्ण जानकारीहरू हजुरहरूको सामु ल्याउने नै छौँ। अब प्रश्न नम्बर 31 मा छ, arrange the given word in the alphabetical order भनेको छ। यहाँ चाहिँ केही शब्दहरू दिएका छन्, यिनीहरूलाई चाहिँ हामीले इङ्ग्लिस अल्फाबेटको आधारमा चाहिँ एरेन्ज गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ क्रमबद्ध रूपमा मिलाउनु पर्ने हुन्छ। अब यस अनुसार चाहिँ हाम्रो अप्सन कुन अगाडि आउँछ कुन पछाडि आउँछ त्यो हामीले अप्सनबाट हेर्नुपर्ने हुन्छ। अब यसलाई सबैभन्दा क्रम मिलाउँदाखेरि सुरुमा के आउँछ त भन्दा सुरुमा आउने भनेको कुन छ त 3 नम्बरको छ, यो चाहिँ सबभन्दा फर्स्ट आउँछ। त्यसै गरी HEA आयो, HED आउँछ, त्यसपछि 4 नम्बरको आउँछ, त्यसपछि 5 नम्बरको आउँछ, त्यसपछि 1 नम्बरको आउँछ। त्यस अनुसार चाहिँ हाम्रो अप्सन कुन राइट हुने भयो त अप्सन नम्बर ए राइट हुने भयो। किनभने यसलाई चाहिँ हजुरहरूले फेरि हेर्न पनि सक्नुहुन्छ, परीक्षामा यस्तै प्रकारको आउँछ, हजुरहरूले यो एबिसिडीहरूलाई हेरेर कुन अगाडि कुन पछाडि भनेर हजुरहरूले मिलाउन सक्नुहुन्छ। प्रश्न नम्बर 32 मा छ, दिएको सिरिजलाई पुरा गर्न प्रश्न चिन्ह भएको ठाउँमा कुन विकल्प उपयुक्त हुन्छ भनेको छ। यहाँ चाहिँ एउटा अल्फाबेटिकल सिरिज दिएको छ, यसलाई चाहिँ प्रश्न चिन्हमा भएको ठाउँमा के के आउँछ त्यो हामीले निकाल्नु पर्ने हुन्छ। सबैभन्दा पहिला त हामीले यो सिरिज कसरी गइरहेको छ त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अब यो वाइबाट डब्लु आउँदाखेरि कति नम्बरले गयो त -2, यो -2 नम्बरले गयो भने त्यसपछि डब्लुबाट टीमा आउँदाखेरि -3ले आयो, त्यसै गरी टीबाट पीमा आउँदा -4ले आयो, त्यसै गरी अब पीबाट एनमा जाँदाखेरि -2 आयो, त्यसपछि अब -3 आउँछ। अब यही अगाडिकै प्याटर्न लाग्छ। अब एनबाट -3 भनेको कुन हुन्छ त? एनबाट -3 भनेको के आउँछ। अब के भएको अप्सनहरूमा कुन छ त? अप्सन एमै रहेको छ, केजी भनेको छ, यही नै राइट भएको छ। अब कतिले आउँछ त? केबाट -4 गर्दा जी आउँछ, 7मा जी पर्छ, त्यसैले अप्सन ए राइट भयो। त्यसै गरी प्रश्न नम्बर 33 मा छ, समूहमा नमिल्ने कुन हो भनेको छ। अप्सनहरूमा छन् नौनी, दही, तेल, चिज भनेको छ। यसको सही उत्तर भनेको अप्सन सीमा रहेको छ। यो समूहमा नमिल्ने भनेको तेल रहेको छ, किनभने अरू सबै दहीको परिकारबाट बन्ने कुराहरू हो भने तेल चाहिँ फरक कुरा हो। त्यसै गरी प्रश्न नम्बर 34 मा छ, प्रश्न चिन्ह भएको ठाउँमा कुन विकल्प उपयुक्त हुन्छ भनेको छ। यहाँ चाहिँ 16बाट 56 कसरी भयो, त्यसै गरी 32बाट अब के आउँछ त्यो हामीले पत्ता लगाउनु पर्ने हुन्छ। 16लाई डिभाइड 2 गरौँ, त्यस्तै अब 16लाई फेरि इन्टु 3 गरेर यसलाई चाहिँ के गर्ने त, यो जुन आउँछ त्यसलाई चाहिँ यहाँ जोड दिनुपर्ने हुन्छ। 16 त्यहाँ 48 प्लस के जोड्ने त, अब यो तल यहाँबाट आएको चाहिँ 16 अपन 2 गरेको 8 जोड्दाखेरि कति हुन्छ त, 56 हुन्छ। अब त्यस अनुसार यो 56 आयो। अब त्यस्तै अनुसार चाहिँ अब 32बाट अब के आउँछ त, अब कति नम्बर आउँछ त्यो हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अब पहिला सुरुमा यो 32लाई अपन 2 गरौँ, 32लाई अपन 2 गर्दाखेरि कति आयो त, 16 आयो। अब यो 16 प्लस गर्नुपर्ने हो। अब फेरि यो 32 इन्टु 3 गरौँ, फेरि 32 इन्टु 3 गरेर कति हुन्छ त, 32 इन्टु 3 गर्दाखेरि चाहिँ 96 हुन्छ, 96 हुन्छ। अब यो 96 प्लस 16 गर्दाखेरि चाहिँ कति आउँछ त भन्दा 112 आउँछ, जुन अप्सन बीमा रहेको छ, अप्सन बी राइट भएको छ। त्यसै गरी प्रश्न नम्बर 35 मा छ, यदि कुनै मानिसले आफ्नो कुर्सी 720 रुपैयाँमा बेच्छ भने उसलाई 25% घाटा हुन्छ। 25% नाफा कमाउनु उसले कतिमा बेच्नु पर्ला भनेको छ। यसलाई हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि अब यहाँ के भन्यो भन्दा 25% घाटामा बेचेको छ, 25% घाटामा बेचेको भन्नुको मतलब 75%मा उसले बेच्यो। यो कति हो त, 720मा बेच्यो। अब हामीले कति निकाल्नु पर्ने छ, 100% निकाल्नु पर्ने छ, जुन चाहिँ यसको सिपी निकाल्नु पर्ने हुन्छ। अब यसलाई हामीले यो 75लाई अगाडि ल्यायौँ भने 720 इन्टु 100 अपन 75 गऱ्यौँ भने अब यसलाई चाहिँ भाग गर्दाखेरि के हुन्छ त, यो 75लाई र 100लाई काट्दाखेरि यो माथि 4 आउँछ, यहाँ चाहिँ 3 आउँछ। अब यसले चाहिँ 3ले 72लाई काट्दा 24 हुन्छ, 24 0 भयो, यो 4 इन्टु गर्दा टोटल कति भयो त, 960 चाहिँ के आयो त, सिपी आयो। 960 सिपी आयो भने अब प्रश्नमा के भनेको छ भन्दाखेरि उसले चाहिँ अब 25% नाफा कमाउन चाहिँ कतिमा बेच्नु पर्ला भन्यो। अब यसलाई चाहिँ 25% नाफा बनाउनलाई 960 को 125% हामीले डाइरेक्ट गर्दाखेरि आइक्यूमा यस्तो सर्टकटमा गर्नु होला। त्यसपछि 125%मा उसले बेच्नुपर्ने छ। अब यो कतिमा कति आउँछ त, सो निकाल्नु पर्ने हुन्छ। अब 0ले 0लाई काट्यो, त्यसै गरी यो 125 र 5ले गर्दा यहाँ 2 आयो, यहाँ 25 बच्यो। त्यसै गरी यो 2ले यो 96ले काट्दाखेरि कति हुन्छ त, 48 आउँछ। अब 48 र 48 इन्टु 25 गर्दाखेरि कति आउँछ त, 48 इन्टु 25 गर्दाखेरि रु 1200 आउँछ। त्यसै गरी प्रश्न 36 मा छ, 9 को पहिलो 5 गुणानको औसत कति हुन्छ भनेको छ। यसलाई चाहिँ हामीले यसरी गर्न सक्छौँ। यसको चाहिँ अब 9 प्लस 18 प्लस 27 प्लस 36 प्लस 45 गरेर जति आउँछ 135 आउँछ यसको गर्दाखेरि। त्यसमा चाहिँ कति अङ्क भनेको छ, 5वटा, 5ले भाग गर्ने। अब त्यो 5ले भाग गर्दा जति एन्सर आउँछ त्यही नै यसको राइट एन्सर हुन्छ। अब यहाँ चाहिँ टोटल जोडेर 135 आएर 5ले भाग गर्दा 27 आएको छ। त्यसअनुसार चाहिँ हाम्रो अप्सन बीमा रहेको छ 27। त्यसै गरी प्रश्न 37 मा छ, प्रश्न चिन्ह भएको ठाउँमा कुन विकल्प उपयुक्त हुन्छ भनेको छ। यहाँ चाहिँ एउटा म्याट्रिक्स दिएको छ, यो म्याट्रिक्स चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ वाट चिन्ह दिएको ठाउँमा कुन अङ्क आउँछ त्यो हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अब यसमा कुन रोल लागेको छ भन्दा साथीहरू, यो जुन माथिको रो 1 र रो 3 लाई चाहिँ गुणन गरिदिएको छ। 9 र 6 लाई गुणन गर्दा कति हुन्छ त, 54 हुन्छ। अब 54 मा -5 गरेर बिचको यो जुन रो 2 को छ त्यसलाई माइनस गरेर चाहिँ अन्तिमको रो आउँछ।
54 माइनस 4 गर्दा 49 आयो। त्यस्तै अनुसार गएको छ, त्यही अनुसार चाहिँ हामीले यो लास्टको पनि गर्न सक्छौँ। अब 25, अब कसरी आउँछ त? अब 25मा चाहिँ 3 प्लस गर्ने, 25मा हामीले यसलाई प्लस 3 गरौँ। 25मा प्लस 3 गर्दा चाहिँ कति आयो त? 28 आयो। 28 आयो भने अब यो 4सँग कुन गुणन गरेपछि 28 आउँछ त? 7 गुणन गरेपछि 28 आउँछ। त्यसैले हाम्रो अप्सन कुन सही हुने भयो त? 7 राइट एन्सर हुने भयो। 4 र 7 गुणन गर्ने 28 भयो। अब यो बिचकोलाई माइनस गर्ने, अब 28बाट माइनस 3 गरेर 25 आउँछ लास्टको। त्यस अनुसार चाहिँ हाम्रो अप्सन डी राइट एन्सर भएको छ। त्यसै गरी प्रश्न नम्बर 38मा छ, केही केटाहरू पङ्क्तिमा उभिएका छन्। कमल बायाँबाट 14 छ र रबिन दायाँबाट 8औं स्थानमा छ। यदि कमल र रबिनको बीचमा 4 जना केटाहरू छन् भने पङ्क्तिमा कतिजना केटाहरू छन् भनेको छ। यो पहिला सोधिसकेको प्रश्न हो। अब यसलाई चाहिँ कसरी गर्ने भन्दा यो जुन पहिला छ कमलको बायाँ स्थान र रबिनको दायाँ स्थान, यसलाई जोड्ने। अब बीचमा बाँकी रहेको चारजनालाई पनि जोड्दा जति आउँछ त्यति एन्सर हुन्छ। अब 14 प्लस 8 प्लस 4 गर्दा चाहिँ टोटल एन्सर भनेको 26 हुन्छ। त्यसैले हाम्रो अप्सन डी राइट एन्सर भएको छ, 26 एन्सर। त्यसै गरी प्रश्न नम्बर 39मा छ, एकजना मान्छे आफ्नो घरबाट 100 मिटर पश्चिम दिशामा हिँड्यो, त्यसपछि दक्षिण फर्केर 200 मिटर हिँड्यो, फेरि ऊ बायाँ फर्केर 140 मिटर हिँड्यो र अन्त्यमा ऊ पुनः बायाँ फर्केर 230 मिटर हिँड्यो भने ऊ आफ्नो घरबाट कति मिटर टाढा र कुन दिशामा छ भनेको छ। यसलाई हामीले यसरी गर्न सक्छौँ। मैले चाहिँ यहाँ गरिदिएँ। अब जस्तै यो मान्छे सुरुमा कहाँ गयो भन्दा 100 मिटर चाहिँ पश्चिमतर्फ, 100 मिटर आफू आफ्नो घरबाट पश्चिमतर्फ हिँड्यो, त्यसपछि पश्चिमतर्फ हिँड्यो भने अब फेरि ऊ 200 मिटर दक्षिणतर्फ जान्छ। 100 मिटर पहिला 100 पश्चिम गयो, त्यसपछि 200 चाहिँ दक्षिणतर्फ गयो। अब 200 मिटर दक्षिणतर्फ गइसकेपछि ऊ फेरि कता जान्छ त? बायाँ फर्किन्छ। दक्षिणको बायाँ कता हुन्छ त? दक्षिणको बायाँ भनेको पूर्वतर्फ हुन्छ। 140 मिटर, अब 140 मिटर पूर्वतर्फ आउँछ। फेरि प्रश्नमा हेरौँ, फेरि ऊ बायाँ फर्केर 140 मिटर हिँड्यो र अन्त्यमा ऊ पुनः बायाँ फर्किन्छ भन्यो। अब फेरि अन्त्यमा ऊ कता पुनः बायाँ फर्क्यो भनेको कता? पूर्वतिरको बायाँ भनेको उत्तरतर्फ जान्छ। उत्तरतर्फ कति गयो त? 230 मिटर गयो। 230 मिटर उत्तरतर्फ गयो भनेपछि अब यो 30 मिटर त बढी भयो, यता पनि 40 मिटर यता बढी छ। अब यो पहिला घर यसको कहाँ थियो त? यहाँ थियो भने अब चाहिँ यो कति टाढा भयो त? यो यता माथि गयो। यहाँ चाहिँ 40 मिटर हामीले यहाँ राख्न सक्छौँ र यो 200 मिटरबाट यो 30 मिटर घटाउँदा यहाँ बाँकी रह्यो 30 मिटर रह्यो। उत्तर पूर्व दिशामा रहेको छ। उत्तर पूर्व दिशा, यो घर यहाँ थियो भने माथि पुग्यो, उत्तर पूर्व दिशा भयो। अब कति मिटर भनेर चाहिँ हामीले यो पाइथागोरस थ्योरमबाट निकाल्न सक्छौँ। 3 र 4 को चाहिँ हाइपोटेनिस भनेको 5 हुन्छ, त्यसैले 50 एन्सर आउने भयो। त्यस अनुसार चाहिँ हाम्रो अप्सन एमा रहेको छ, 50 मिटर उत्तर पूर्व दिशामा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 40मा छ, यदि PAINTER लाई NCGPRGP लेखिन्छ भने रिजनलाई के लेखिन्छ भनेको छ। यसमा चाहिँ कस्तो रुल लागेको छ भन्दा साथीहरू, यो पीबाट एन कतिले गयो त? पीबाट एन जाँदाखेरि चाहिँ -2 ले गयो। त्यसै गरी एबाट सीमा जाँदाखेरि +2 ले गयो। त्यस्तै गरी आईबाट जीमा जाँदाखेरि -2 ले गयो। त्यस्तै अनुसार चाहिँ -2 +2 -2 +2 गरेर चाहिँ यो चाहिँ कोडिङ गरिएको छ। अब त्यस अनुसार चाहिँ हामीले यो REASON रिजनलाई कोडिङ गर्नुपर्ने हुन्छ। अब आरबाट -2 गर्दा चाहिँ के आउँछ त? आरबाट -2 गर्दा पी आउँछ। अब पी त सबैमा छ। अब त्यसपछि ईबाट अब +2 गर्ने पालो आएको छ। ईबाट +2 गर्दा जी आउँछ। अब जी नभएको अप्सन एमा छैन, काट्दिउँ यसलाई। त्यसै गरी अब एबाट अब -2, एबाट -2, -2बाट एबाट -2 गर्दा वाइ आउँछ। अब वाइ चाहिँ सबैमा रहेको छ। यसबाट अब +2 गर्ने पालो आएको छ, +2 गर्ने पालो आएको छ। यसबाट 2 प्लस गर्दा के हुन्छ त? यु आउँछ। अब यु नभएको बी पनि काटिदिउँ। त्यसै गरी अब बाँकी रह्यो अब सी र डी।
त्यसपछि अब माइनस गर्ने पालो आएको छ। ओबाट माइनस 2 गर्दा कति आउँछ त? ओबाट माइनस 2 गर्दा 13 आउँछ। त्यस अनुसार चाहिँ हाम्रो अप्सन भनेको सी रहेको छ। त्यसै गरी प्रश्न नम्बर 41मा छ, select a suitable figure from the four alternative that would complete the figure matrix भनेको छ। यहाँ चाहिँ प्रश्न चिन्ह भएको ठाउँमा यो म्याट्रिक्सलाई कुन चित्रले चाहिँ पुरा गर्छ यो पत्ता लगाऊ भनेको छ हामीलाई। अब यसमा चाहिँ के रहेको छ भन्दा अब यो पहिलो चित्रबाट दोस्रो चित्र कसरी बनेको छ त्यस्तै अनुसार चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। अब यहाँ चाहिँ यो बिचकोलाई हेरौँ, यो बिचकोबाट यो निकालेको छ, यो यताबाट यता गरेको यो निकालेको छ। त्यस्तै चाहिँ अब कुनबाट कुन आउँछ भनेको छ। अब यो हुने कुरो भएन, यो पनि तेस्रो छ, यो प्लस साइन पनि भएन। अप्सन 3मा रहेको छ। यो 3को चाहिँ बाहिरकोलाई हटाउँदा बिचको यो पछाडिको चित्र आउँछ, त्यस अनुसार चाहिँ हाम्रो अप्सन 3 राइट हुने भयो। त्यसैले अप्सन सी राइट एन्सर। त्यसै गरी प्रश्न नम्बर 42मा छ, choose the correct mirror image of the given figure X। यहाँ चाहिँ एक्स चित्रको मिरर इमेज भनेको ऐना चित्र पत्ता लगाऊ भनेको छ। अब यो ऐना चित्र पत्ता लगाउँदाखेरि चाहिँ ऐना चित्र भनेको ठ्याक्कै अपोजिट साइड हुन्छ, न कि डाउन साइड हुँदैन। डाउन साइडमा चाहिँ वाटर इमेज हुन्छ, यो मिरर इमेजमा चाहिँ ठ्याक्क अपोजिट साइड आउँछ। अब यो आएको कुन ठाउँमा छ, यो माथिको सर्कल र इन्टु चाहिँ पछाडिपट्टि गएको भनेको सबैमा गएको छ। यसलाई पनि उल्टो फर्काउँदा कुन हुन्छ त, यो माथि फर्किएको छ, सबै उस्तै उस्तै छ। यो एउटा यता धर्का यो भएन। त्यसै गरी अब यो डीमा हेरौँ, डीमा पनि एउटा यहाँ दुईटा धर्का छन्, यहाँ एउटा धर्का छ, यो पनि भएन। अब यो 1 र 3लाई चाहिँ कम्पेयर गर्दाखेरि 1 र 3लाई कम्पेयर गर्दा के फरक पाउनुहुन्छ भन्दा हजुरहरूले यो सर्कल डाउन गएको छ, यसमा यो इन्टु माथि गएको छ, यो ए पनि भएन। अब यो ठ्याक्क मिल्ने भनेको अप्सन 3मा रहेको छ साथीहरू। मिरर इमेजमा चाहिँ फिगरहरू डाउन अपवर्ड डाउनवर्ड नभएर ठ्याक्कै साइडवाइज भएर बस्ने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 43मा छ, दिएको चित्रमा कतिवटा पेन्टागन छन् भनेको छ। यसमा चाहिँ पेन्टागन भनेको हामीले पञ्चभुजहरू चाहिँ कति छन् त्यो गर्नुपर्ने हुन्छ। अब हजुरले परीक्षामा झुकेर चाहिँ सिधै पिक्चर देखेर तपाईँले ट्रायङ्गल काउन्ट गर्न लाग्नुहुन्छ, यस्तो चाहिँ नगर्नु होला र प्रश्न चाहिँ राम्रोसित पढ्नु होला। यहाँ चाहिँ पेन्टागोन भनेको छ, पेन्टागोन भनेको पञ्चभुजहरू कतिवटा छन् त्यो पत्ता लगाऊ भनेको छ। अब यसमा चाहिँ हामीले पेन्टागोनहरू काउन्ट गर्दाखेरि अब एउटा यो यहाँबाट बन्छ यस्तो तरिकाले यो 5वटा भुजा भएको चाहिँ हामीले एउटा चित्र यो भयो, अनि त्यसपछि एउटा यताबाट बन्छ। त्यस्तै यस्तै तरिकाले काउन्ट गरेर चाहिँ टोटल कतिवटा बन्छन् त 12वटा बन्छन्। त्यस अनुसार चाहिँ हाम्रो अप्सन बी राइट एन्सर भएको छ, 12 पेन्टागोन्सहरू रहेका छन्। हजुरले यो काउन्ट गर्न सक्नुहुन्छ, यसलाई काउन्ट गर्दा भिडियो लामो हुन्छ। त्यसैले हामी अब प्रश्न नम्बर 44मा जाउँ। श्रेणी पुरा गर्नुहोस् भनेको छ। अब यसमा चाहिँ कसरी गएको छ भन्दा अब टीबाट यु आयो, टीबाट you serially गएको छ। यसमा चाहिँ टियुभी डब्लु, अब के आउँछ त एक्स आउँछ, यहाँ चाहिँ एक्स आउनुभयो, एक्स सबैमा छ। अब त्यसपछि हामी दोस्रो लेटरमा जाउँ। अब ओ पछि पी आएको छ, पी पछि क्यू आएको छ, क्यू पछि आर, आर पछि के आउँछ त एस आउँछ, एस अब एमा छैन, यो काट्यौँ। त्यसपछि अब सबैमा एस छ। अब लास्ट लेटरलाई चाहिँ इएफजी अनि त्यसपछि यहाँ एच हो, यहाँ ई भएछ एच, अब के आयो त यहाँ आई आउँछ। त्यस अनुसार चाहिँ हाम्रो अप्सन कुन राइट हुने भयो त एक्स एस आई भएको अप्सन 3मा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 45मा छ, दिएको चित्र एक्स हुबहु प्रति दिएको मध्ये कुन हो भनेको छ। यहाँ चाहिँ एउटा एक्स चित्र दिएको छ, यसको चाहिँ हुबहु चाहिँ हामीले फोटोकपी पत्ता लगाउनु पर्ने हुन्छ। जुन चाहिँ जस्ताको त्यस्तै कुन चित्रमा छ त्यो परीक्षामा हामीले यसरी पत्ता लगाउनु पर्ने हुन्छ। परीक्षामा टाइम पनि हुन्न, आत्तिन्छन् विद्यार्थीहरू, त्यसैले यसलाई चाहिँ हामीले ध्यान दिएर हेर्नुपर्ने हुन्छ। यस्तै प्रकारका प्रश्नहरू आउँछन्। अब यसको सही उपयुक्त एन्सर भनेको अप्सन डीमा रहेको छ, डीमा हुबहु रहेको छ, किनभने यसमा एउटा थिटा रहेको छ, यो भएन। त्यसपछि यसमा यो के रहेको छ, यो पनि भएन। अनि त्यसपछि यसमा के फरक छ भन्दा यसमा चाहिँ एउटा इन्टु रहेको छ, यो इन्टु माथि छैन, यो माथि यहाँ स्टार छ, यो स्टार छ, यहाँ इन्टु छ। त्यस अनुसार चाहिँ हाम्रो अप्सन डी भनेको हुबहु प्रतिलिपि रहेको छ। त्यसै गरी प्रश्न नम्बर 46मा छ, दिएको चित्रमा प्रश्न चिन्ह भएको स्थानमा विकल्पमध्ये कुन चित्र उपयुक्त हुन्छ भनेको छ। अब यहाँ चाहिँ यो पहिलो चित्रबाट दोस्रो चित्र जसरी बनेको छ तेस्रो चित्रबाट चौथो चित्र त्यस्तै अनुसार बन्छ, हामीले त्यो अप्सनबाट छान्नुपर्ने हुन्छ। अब यो सर्कल दिएको छ, त्यसपछि एउटा कोन दिएको छ, तल चाहिँ बटममा चाहिँ के दियो, दुईटा आर्क बनाएको छ। अब त्यस्तै चाहिँ यो एउटा ओभल छ, ओभलमा चाहिँ एउटा कोन आउने भयो, अरूमा चाहिँ यो अरू जस्तो दिएको छैन, अप्सन एमा राइट भएको छ, किनभने यो दुईटा यो बेसमा भएको यो दुईटा आर्क छ, जुन बेस छ त्यो चाहिँ ए जस्तो हुनु पर्यो, अरूमा चाहिँ यो दुईटा अपोजिट साइड फर्केको छ, डाउन साइड, त्यसपछि यो सिधा सिधा भएको छ, यो भएन, त्यसपछि यहाँ तिनवटा दिएको छ, यो पनि भएन। अब यो एउटा चाहिँ डाउन छ, एउटा चाहिँ स्ट्रेट छ, यो पनि भएन। त्यसै अनुसार चाहिँ हाम्रो अप्सन ए राइट एन्सर भएको छ। त्यसै गरी प्रश्न नम्बर 47 मा छ, तल दिएको भेन डायग्रामलाई दिएका मध्ये कुन विकल्पले प्रतिनिधित्व गर्छ भनेको छ। यहाँ चाहिँ एउटा भेन डायग्राम दिएको छ। अब यसमा चाहिँ कुन ले प्रतिनिधित्व गर्छ त्यो पत्ता लगाऊ भन्यो। अब यहाँ नेपाल, काठमाडौँ, भारत दिएको छ, यो हुने कुरो भएन। अब अप्सन बीमा छ महिला, आमा, अपराधी, यो चाहिँ सही हुन्छ, अप्सन बीमा रहेको सही हुन्छ, किनभने यो भित्रको सर्कलले आमालाई जनाउँछ भने यो त्यसपछि यो बाहिरको सर्कलले केलाई त महिलालाई जनाउँछ, महिलाभित्र आमा पर्छन्। जस्तै अब अपराधीले यो बाहिरकोलाई जनाउँछ, यो बाहिरको सर्कललाई जनाउँछ, किनभने अपराधी बाहिरको अरू मान्छे पनि हुनसक्छ, अनि अपराधी महिला मात्रै पनि हुनसक्छ, ऊ आमा नहुन नि सक्छ। त्यसले यो भित्र यो चिज योलाई प्रतिनिधित्व गर्छ। त्यसपछि यो आमा पनि हुनसक्छ, महिला पनि हुनसक्छ, अपराधी पनि हुनसक्छ, तिनटै भएको चाहिँ यो बिचको सर्कलले यो भागले चाहिँ जनाउँछ। त्यसअनुसार चाहिँ उपयुक्त भनेको अप्सन बीमा भएको आमा, महिला, अपराधीलाई यस चित्रले प्रतिनिधित्व गर्दछ। त्यसै गरी प्रश्न नम्बर 48 मा छ, निम्न फाइलिङ मितिहरू प्रारम्भिकदेखि हालसालकै कालक्रम अनुसार क्रमबद्ध र तल सूचीबद्ध कोडको प्रयोग गरी सही उत्तर चयन गर्नुहोस् भनेको छ। यहाँ चाहिँ विभिन्न प्रकारका फाइलिङका मितिहरू दिएको छन्। यसलाई चाहिँ हामीले क्रम अनुसार चाहिँ कुन अगाडि आयो कुन पछाडि आयो त्यसलाई हामीले क्रम मिलाउनु पर्ने हुन्छ। अब यसमा सबैभन्दा पहिला आएको के छ त? सबैभन्दा पहिला यहाँ चाहिँ 2007 अक्टोबर 5 भएको 3 नम्बर आएको छ। अब 3 नम्बर अप्सनहरूमा ए बाहेक अरू सबैमा छ, ए गलत भयो, अरू सबमा छ। त्यसपछि 7 पछि 2008 साल आउँछ। 8 सालको पनि दुईटा डेट दिएको छ, एउटा चाहिँ डिसेम्बरमा छ, एउटा जनवरी 22 भनेको अप्सन। अब त्यसपछि चाहिँ 4 आउँछ। अब 4 आएको अप्सन बी र सीमा छ, तर डीमा छैन, यो डीलाई काम छैन, काटिदिउँ। त्यसै गरी अब 2008 साल डिसेम्बरको आउँछ। 2008 साल डिसेम्बर अप्सन 2 भएको चाहिँ 2008 साल डिसेम्बर भएको अब सीमा पनि छैन, डी अब यहाँ 1 आयो, त्यसैले यो कटिसक्यो। अब अप्सन राइट भनेको अप्सन बीमा रहेको छ। 3 4 2 1 5 यसरी चाहिँ क्रम मिलाउन सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 49 मा छ, यदि भ्यागुतालाई छेपारो, छेपारोलाई माछा, माछालाई साप, सापलाई मुसा भनिन्छ भने दिएका मध्ये कुन माझीसँग सम्बन्धित छ भनेको छ। अब यस्तो प्रश्नहरूमा चाहिँ यो जुन एन्सर छ त्यही एन्सर जुन हामीले एन्सर पत्ता लगाउँछौँ त्यसलाई चाहिँ के भनेको छ त्यो हामीले एन्सर लगाउनु पर्ने हुन्छ। जस्तै माझीसँग के सम्बन्धित हुन्छ त? माझीसँग माछा हुन्छ। अब तपाईँले सिधै माछा लगाइदिनुहुन्छ, त्यो रङ भइहाल्छ। अब यहाँ चाहिँ माछालाई के भनेको छ त भन्दा यहाँ माछालाई साप भनिन्छ भनेको छ। यहाँ यहाँनिर माछालाई साप भनिन्छ भनेको अब माझीसँग के सम्बन्धित हुने भयो त? अब अप्सन डी नम्बर रहेको छ, साप सम्बन्धित हुने भयो। यस्तो प्रश्नहरू नझुक्किनु होला, तपाईँले जुन डाइरेक्ट एन्सर थाहा हुन्छ त्यसलाई के भनिन्छ त्यही एन्सर लगाउनु होला। त्यसै गरी प्रश्न नम्बर 50 मा छ, दिएका मध्ये कुन मिल्दैन छनौट गर्नुहोस् भनेको छ। अब यसमा चाहिँ कुन मिल्दैन त्यो हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अब अप्सनहरूमा छन् टर्टल, ल्याम्प, कल्ट, बीच भनेको छ। यसको सही उत्तर भनेको अप्सन डीमा रहेको छ साथीहरू, किनभने बीच भनेको कुकुर्नी हो, आमालाई भन्छ, तर अरू भनेको सबै बच्चाहरूको नाम हो। त्यसअनुसार चाहिँ हाम्रो अप्सन डी राइट एन्सर भयो। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया, आफ्नो राय सुझाव कमेन्ट मार्फत हामीलाई दिन सक्नुहुनेछ। केही गल्ती कमजोरी भए सो समेत कमेन्ट मार्फत दिनुहोला। आगामी दिनमा हामी सो कुरालाई मध्यनजर गरेर सुधार गर्नेतर्फ लाग्नेछौँ। यस्तै महत्त्वपूर्ण लोकसेवा सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो लोकसेवा युट्युब च्यानलमा जोडिहाल्नुहोला। त्यसै गरी आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। हजुरहरूको लाइक, सब्सक्राइब, सेयरले नै हाम्रो हौसला बढ्छ। यस्तै महत्त्वपूर्ण भिडियोहरू बनाउन चाहिँ हामीलाई उत्प्रेरित गर्छ। हजुरहरूलाई आउने एक्जामको धेरै धेरै शुभकामना छ।
हामी अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।